साँझ तपाईँहरूको माझ हामी आइसकेका छौँ। हामी दुईजना अब नेपाली नारीहरू, मेरो साइडमा हुनुहुन्छ सुस्ता श्रेष्ठज्यू अनि म चाहिँ अब निलम चन्द होइन। So guys, welcome to Call Kantipur. आज स्याटरडे, अब कस्तो मनाउनु भयो? जाडो जाडो छ होइन त? सो आजको दिन अलि एकदमै यम्मीलिसियस छ भन्न चाहन्छु म चाहिँ। आजको दिन चाहिँ किन चाहिँ होला भन्दाखेरि चाहिँ किनभने आज चाहिँ यमरी पूर्णिमा हो होइन त?
यस, यमरी चाकु उके दुने हाकु बिउ म ल्यासी म बिउ म बुढी बुढी चा।
ताली बजाउनु पर्यो। यो लास्टै बुढी बुढी चाचा के हो नि?
यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, अब भनौँ न यमरी पूर्णिमाको दिनमा चाहिँ पहिला पहिला चाहिँ, अहिले चाहिँ त्यस्तो छैन होइन, तर यो फेस्टिभलको दिनमा चाहिँ के गर्थ्यो भन्दा बच्चा बच्चाहरू चाहिँ सबैजनाको घरमा जाने होइन, अनि त्यसपछि यो गीत गाउँथ्यो र त्यो यो गीत गाइसकेपछि चाहिँ यमरी दिन्थ्यो क्या। र यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यमरी चाकु होइन, अब यमरीको भित्र चाकु हुन्छ, त्यो चाहिँ ब्ल्याक हुन्छ, कालो हुन्छ होइन। र अब जसले चाहिँ दिन्छ त्यो चाहिँ ल्यासी के एकदमै च्वाख हुन्छ नि, यङ रे होइन, जसले चाहिँ दिँदैन त्यो चाहिँ बुढी नै हो रे के, चौरी परेको बुढी नै हो रे भनेर चाहिँ भन्छ कि होइन।
It's just like हुन्छ नि त्यो भैलो माग्ने बेला यस्तो भन्छ नि, अब भैलो गायो गायो होइन, अब कतिजना त छिट्टै आएर अब दिनुहुन्छ होइन, अब दक्षिणा अब खानेको कतिजना ढिलो गर्छ नि त। सानोमा हामीले नै गर्थ्यौँ जस्तो तिमीले भने जस्तै होइन, ल्यासी भने जस्तै। अनि अब त्यो आउँदै आउँदै पनि जाडो भइसक्यो, कुराकुरी छ, अनि कतिजनाले अहिले पूजा गरेको छैन पछि आऊ भनेर पनि गाली गरेर पठाउने नि त बच्चाहरूलाई। सो लास्टमा अनि गायो गायो छानामाथि फर्सी काली बुढी तर्सी हुँदै भागेर जान्थ्यो। जस्ट लाइक सेम के होइन, अब जसले चाहिँ यमर दिन्छ ऊ चाहिँ एकदमै ल्यासी होइन त, जसले चाहिँ दिनु ऊ चाहिँ बुढी रे के।
बुढी रे के। ओके, सो तपाईँहरू सबैजनालाई चाहिँ यमरी पूर्णिमाको धेरै धेरै शुभकामना। अब यो यमरी पूर्णिमा भनेको चाहिँ अब स्पेसली चाहिँ नेवारी कम्युनिटीहरूले चाहिँ मनाउँछन् होइन। र अब यो चाहिँ किन मनाउँछ भन्दाखेरि चाहिँ अब पूर्णिमाको दिन होइन, अब आजदेखि चाहिँ एकदमै धेरै नै चिसो हुन्छ र भनौँ न आज चाहिँ अब last day of rice harvestment होइन। र अब यसलाई चाहिँ एउटा फेस्टिभलको रूपमा चाहिँ उहाँहरूले लिनुहुन्छ। अनि त्यसपछि चाहिँ अब शरीरमा चाहिँ एकदमै जाडो हुन्छ नि त, जाडो महिनाको दिनमा त ए हो भनेर सोध्ला होइन, हो जाडो महिनामा एकदमै जाडो हुन्छ होइन।
यस।
सो त्यो जाडोलाई भगाउनको लागि हुन्छ नि अब शरीरमा एकदम धेरै तातोपन चाहिन्छ, त्यो न्यानोपन ल्याउनको लागि चाहिँ यमरीले चाहिँ एकदमै धेरै नै ठुलो भूमिका निभाउँछ अरे। र अब अफकोर्स राइसको जुन चाहिँ अब पिठो भनौँ होइन, अब जे अब हामीले त्यसको रोटी खाए पनि जे खाए पनि त्यो चाहिँ राइस भनिसकेपछि चाहिँ आफ्नो शरीरमा चाहिँ एकदमै वार्मथ ल्याउँछ अरे क्या। सो त्यही कारणले गर्दाखेरि चाहिँ यमरी पूर्णिमामा चाहिँ यस चामलको पिठोले चाहिँ हामी यमरी बनाउँछौँ।
सो अब आज अब यमरी पूर्णिमा होइन, अब तिमीले भने जस्तै अब त्यसको चाहिँ एसेन्स चाहिँ के हो भन्दा चाहिँ टु किल the हुन्छ नि कोल्डनेस। अब यस्तो पुस महिनाको जाडोमा चाहिँ एकदम आफूलाई न्यानो राख्नको लागि। सो अब यस्तो कुराहरूले चाहिँ होइन, अब एज we grow up, अब यो मोडर्न टाइममा चाहिँ सबै कुरा मोडर्नाइज भइरहेको बेला हामीले कति कुरा इग्नोर गरेर हुन्छ हाम्रो कल्चरलाई होइन। तर यस्तो हेर्ने हो भने चाहिँ जति पनि अब हाम्रो कति धेरै कुरा, सबै त नभनौँ, कति धेरै कुराहरू चाहिँ जुन हाम्रो कल्चरमा रहेको छ होइन। अब जसरी अब खिर खाने दिन भनेर, अनि जसरी अब यमरी पूर्णिमा भयो होइन, अब त्यसै अब दही चिउरा खाने दिन भयो, त्यो सबै कुराको चाहिँ कहीँ न कतै चाहिँ साइन्टिफिकली चाहिँ हाम्रो चाहिँ अब बडीसँग, ह्युमन बडीसँग चाहिँ जोडिएकै छ होइन।
दही चिउरा खाने दिन।
अब कतिजना ह्या यो अब के मान्ने नमान्दा पनि हुन्छ भनेर, तर हामीले चाहिँ एकछिन विचार गरेर सोच्ने हो भन्दा चाहिँ इभन अब हाम्रो चाहिँ अब हजुरबुवा हजुरआमालाई चाहिँ किन चाहिँ हामीले चाहिँ यसरी सेलिब्रेट गरेको भन्दा चाहिँ उनीहरूले पनि त्यही भयो, जसरी जस्ट लाइक the reason अब अहिले चाहिँ यमरी पूर्णिमा जाडो चाहिँ अब किल गर्नुको लागि, अब गर्मीमा चाहिँ अब दही चिउरा चिसो हुन्छ, त्यतिखेर एकदमै गर्मी हुन्छ असारको महिना होइन, सो त्यही भएर अलिक चिसो पार्नको लागि। सो जति पनि कुरा हाम्रो पुर्खादेखि चल्दै आएको छ, हाम्रो कल्चर रहेको छ, कतै न कतै अब सबै त नभनौँ तर कतै न कतै साइन्टिफिकली चाहिँ त्यसको चाहिँ एउटा केही मेन रिजन चाहिँ रहेकै हुन्छ होइन। सो त्यही भएर we are really proud of our culture, we really feel blessed कि होइन हाम्रो चाहिँ नेपाली कल्चर यस्तो रिच एन्ड एकदमै यमिलिसियस रहेको छ, just like Yamari. And my favourite is चाकुको यमरी।
चाकु मेरो चाहिँ खुवाको, किनभने ब्ल्याक आफू एकदम ब्ल्याक भएर चाहिँ एकदमै सेतो सेतो कुराहरू एकदम मनपर्छ कि मलाई, भित्र पनि सेतो।
यस, बाहिर पनि सेतो भित्र पनि सेतो चाहियो होइन।
Okay, so yes, you all are watching Call Kantipur and तपाईँहरू सबैजनाले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र यमरीको बारेमा अझ धेरै कुराहरू गर्न चाहनुहुन्छ भने you can call us र हामी चाहिँ फेसबुकमा लाइभ पनि आइरहेका छौँ र तपाईँले अब यसको बारेमा केही कमेन्ट्सहरू गर्न चाहनुहुन्छ भने पनि you can feel free to do that. र अफकोर्स अब फोन नम्बर त भनि नै हालेँ होइन, तपाईँले फोन पनि गर्न सक्नुहुनेछ। र आज चाहिँ अब अर्को एउटा के इन्ट्रेस्टिङ छ भन्दाखेरि चाहिँ हामी एउटा गेम खेल्दैछौँ। हिजो चाहिँ हामी अब हिजो पनि खास गरी यही गेम खेल्ने भनेर चाहिँ आएका थियौँ, तर हामीले चाहिँ त्यो गेम खेल्न पाएनौँ कारणवश होइन।
यस
र अब आज चाहिँ हामी एकदमै रमाइलो रमाइलो गेमहरू खेल्छौँ र this is called हुन्छ नि how smart is your brain, कतिको चाहिँ तपाईँको मेमोरी पावर चाहिँ कतिको चाहिँ छ है त भन्ने कुरा चाहिँ अब आज हामी चेक गर्छौँ होइन। र जसले चाहिँ एकदमै करेक्ट आन्सर दिनुहुन्छ होइन, या त हामीले जुन चाहिँ क्वेसन गर्छौँ होइन र त्यसमा चाहिँ जित्नुहुन्छ उहाँलाई चाहिँ एकदमै ब्युटिफुल गिफ्ट पनि छ, एन्ड that is
यस, अब यो जाडो मौसममा चाहिँ न्यानो न्यानो अब हाम्रो चाहिँ गिफ्ट रहेको छ होइन। So guys, this is it. So अब तपाईँहरूलाई चाहिँ एकदमै कुसनहरूसँग कडल गर्न एकदमै मनपर्छ जाडो महिनामा, आफ्नो सोफामा बसेर, आफ्नो बेडमा बसेर यस्तो च्यापेर अरू पछाडि राखेर अरू सिरानी बनाएर राख्न मन छ भनेपछि do give us a call, किनभने आज हाम्रो गेम रहेको जसलाई सुस्ताले भने जस्तै होइन, तर एकदमै सजिलो छ, एकदमै रमाइलो, तर at the same time we will check your smartness होइन त, तपाईँको ब्रेन कतिको चनाखो छ भनेर,
अब स्मार्टनेस भन्दा पनि अब मेमोरी पावर चाहिँ कतिको छ भनेर अलर्टनेस पनि हो, जुन चाहिँ कुरामा चाहिँ म एकदमै आलु छु।
अलर्टनेस भनौँ न। यस
सो यही आलुले गर्दाखेरि चाहिँ हुन्छ नि धेरै कुराहरू आफ्नो मेमोरीबाट चाहिँ लस भएको कारणले गर्दाखेरि चाहिँ एकदम धेरै लस बेहोर्नु पुरै परेको थियो होइन मलाई। एनिवे, सो अब यसको बारेमा चाहिँ अलिक एकछिनमा कुराकानी गर्छ, तर let's start with on this date. आज 22 डिसेम्बर भएको कारणले गर्दाखेरि चाहिँ let's talk about आजको दिनमा चाहिँ के के भएको थियो भनेर। ओके, सो हाम्रो निलमजीले चाहिँ स्टार्ट गर्नुहुन्छ फर्स्ट, आजको दिनमा के भएको थियो त?
यस, सो आजको दिनमा 22 December 1870मा चाहिँ एक्सक्युज मी,
ओके ओके
22 डिसेम्बरमा चाहिँ निलमले चाहिँ गरेर प्रोग्राम स्टार्ट गरेको थियो होइन।
गरेको थियो।
यस, 1870 22 डिसेम्बरमा चाहिँ जुल्स जेन्सन, उहाँ चाहिँ फ्रेन्च एस्ट्रोनमर हुनुहुन्छ होइन। सो आजको दिनमा चाहिँ उहाँले चाहिँ सोलर एक्लिप्स, जुन चाहिँ अब he being Astronomer होइन, सोलर एक्लिप्सको बारेमा चाहिँ फर्दर केही स्टडी गर्नको लागि चाहिँ उहाँले चाहिँ एउटा बलुन राइड गर्नुभएको थियो।
Astronomer.
सो अब जब कति धेरै उहाँलाई चाहिँ अब यो सोलर एक्लिप्स रिलेटेड धेरै अब रिसर्चहरू स्टडिजहरूको लागि चाहिँ एकदमै अब उहाँलाई चाहिँ विज्ञको रूपमा मानिन्छ होइन। सो because उहाँले धेरै अब स्टडी रिसर्चहरू गर्नुभएको छ कि अब सोलर एक्लिप्स अनि for the very first time अब कुन ठाउँमा कसरी भयो भन्ने उहाँले चाहिँ एकदमै एकदमै रिसर्च गरेर एउटा अब निष्कर्षमा पुग्नु भएको थियो। सो यसै क्रममा चाहिँ आजको डेटमा he actually flew in a balloon to हुन्छ नि study about solar eclipse.
Know more about. र सोलर एक्लिप्स भनिसकेपछि चाहिँ अब हुन्छ अब एकदम महान महान व्यक्तिहरूले चाहिँ अब धेरै कुराहरू चाहिँ रिसर्च गरिसकेपछि चाहिँ अब एउटा हुन्छ नि तथ्याङ्कमा आउनुहुन्छ र उहाँले चाहिँ अब कति धेरै बुकहरू पनि लेख्नु भएको छ होइन यसको बारेमा। तर अब एज we हुन्छ नि अब ग्रु अप इन अब नेपाली सोसाइटी होइन, सबैजनाले चाहिँ अब सबैजनाको चाहिँ थाहा छैन, तर मेरो घरमा चाहिँ के हुन्थ्यो भन्दाखेरि ए आज सूर्यग्रहण लाग्छ, कहीँ बाहिर जानु हुँदैन, ग्रहण लाग्छ, ग्रहण लाग्यो भने हुन्छ नि धेरै कुराहरू हुनसक्छ शरीरमा पनि, या त हुन्छ नि त्यो हामी के अरे सोलर एक्लिप्स नाङ्गो आँखाले हेऱ्यो भने चाहिँ अन्धो भइन्छ यान त्यान भनेर चाहिँ अब मम ड्याडले भन्नुहुन्थ्यो होइन। र त्यसपछि सोलर त्यो ग्रहणले चाहिँ खानेकुराहरू चाहिँ छोप्यो भने चाहिँ त्यो खानु हुँदैन भनेर भन्थ्यो, अनि हामीले कुसहरू राख्नु पर्थ्यो होइन।
खानु हुँदैन। यस,
र अहिले चाहिँ अब त्यो कुराहरू चाहिँ अझै कतिवटा कति हदसम्म चाहिँ त्यो चाहिँ अब सकि पनि सक्यो होइन, किनभने कतिजना मान्छेहरूले त मान्नु पनि हुँदैन अहिले होइन, अहिले कतिजनाले मान्दैन।
मान्छ, कतिलाई मान्दैन।
तर पहिला पहिला चाहिँ एज बिङ अ चाइल्ड हुन्छ नि अब नेवारी झन् हुन्छ नि के अरे फ्यामिलीमा हामी हुर्केपछि चाहिँ अब झन् यस्तो कुराहरूमा चाहिँ एकदम धेरै स्ट्रिक्ट के।
तर regarding solar eclipse or lunar eclipse होइन, अब चन्द्रग्रहण सूर्यग्रहणको कुरा गरौँ होइन, तर यो चाहिँ मलाई लाग्छ नेपाली कुनै पनि अब कम्युनिटीमा चाहिँ छ कि अब सूर्यग्रहण लाग्नुभन्दा अगाडि ल अब ज्योतिषहरूले चाहिँ भनेको छ यो टाइमदेखि यो टाइमसम्म स्टार्ट हुन्छ है भनिसकेपछि त्योभन्दा अगाडि नै हुन्छ नि खाना चाहिँ अब पकाइसक्नुपर्ने अर खाइसक्नुपर्ने, किनभने चाहिँ त्यो ड्युरेसनभित्र चाहिँ अब जुन पनि त्यो किरणहरू निस्किन्छ त्यो चाहिँ एकदमै हार्मफुल हुन्छ।
सूर्यग्रहण खाइसक्नु पर्ने।
अनि त्यो खानामा चाहिँ अब त्यो अब छोयो भने चाहिँ त्यो चाहिँ हुन्छ नि एउटा विषादी जस्तो हुन्छ अरे होइन। सो हजुरआमाहरूले भन्ने गर्नुहुन्थ्यो होइन। सो त्यो हामीले अहिलेसम्म पनि फलो गरिरहेको छौँ जस्तो लाग्छ होइन। कतिजनाले चाहिँ अब कतिजनाले हे यस्तो कुरा कसैले मान्छ भनेर। Yes, it's all up to you.
We being in अब भनौँ न 21st सेन्चुरीको मान्छे भएर पनि यस्तो कुराहरूमा बिलिभ गर्ने भनेर भन्छन्, तर जति कुराहरू चाहिँ हामीले हुन्छ नि मनदेखि नै मान्छौँ त्यो मानिराख्दाखेरि पनि केही नराम्रो होइन, नमान्दाखेरि पनि केही नराम्रो होइन। It's all about your choice. Okay, so let's talk about another thing. अर्को चाहिँ के भएको थियो भन्ने कुरा होइन। र 1882मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ फर्स्ट टाइम होइन, क्रिसमसको ट्री जुन चाहिँ छ नि होइन, अब क्रिसमस आउन पनि आँटेको छ होइन, र क्रिसमस ट्रीमा चाहिँ जुन चाहिँ त्यो लाइट्सहरू लागेको हुन्छ नि, अहिले अब हामीले चाहिँ दसैँ तिहारमा पनि देख्छौँ, कतिवटा वेडिङहरूमा पनि देख्छौँ, त्यो स्ट्रिङ्सहरू, त्यो लाइट अफ स्ट्रिङ्सहरू जुन चाहिँ छ होइन, त्यो चाहिँ 1882मा चाहिँ फर्स्ट टाइम होइन क्रिसमसको ट्रीको लागि चाहिँ जुन चाहिँ अब सजाइन्छ त्यसको लागि चाहिँ क्रिएट गर्नुभएको थियो। And he was none other than Thomas Edison. र उहाँले चाहिँ अब यो स्ट्रिङ अफ लाइट्स चाहिँ 1882मा चाहिँ उहाँले चाहिँ निकाल्नु भएको थियो होइन, क्रिएटेड। र अर्को कुरा चाहिँ के भन्दाखेरि पहिला पहिला चाहिँ यो लाइट्सहरू आउनुभन्दा अगाडि चाहिँ they use to burn candles के होइन, लाइट अफ the candles, त्यो जस्ट टु हुन्छ अब त्यो ट्रिजहरूलाई चाहिँ एकदमै राम्रो बनाउनुको लागि चाहिँ त्यसको साइड साइडमा चाहिँ क्यान्डल्सहरू राख्थ्यो होइन, जस्ट लाइक we, किनभने पहिला तिहारहरूतिर भनौँ न लाइट्सहरू भन्दा त बरु दियोको बत्ती हुन्छ नि, मैनबत्तीहरू हामीले बाल्थ्यौँ, एकदमै झिलिमिली एकदमै रमाइलो पनि देख्थ्यो होइन।
दियो, मैनबत्ती,
तर अहिले चाहिँ अब अफकोर्स जेनेरेसन दर जेनेरेसन धेरै कुराहरू चेन्ज भइरहेको छ। त्यसै गरी चाहिँ हामीले लाइटवाला हुन्छ इलेक्ट्रिसिटीवाला चाहिँ हामीले दियो पनि आइसकेको छ होइन।
दियो आजभोलि।
सो that's there. र त्यसको सबै चिजको प्रोज एन्ड कन्सहरू हुन्छ, तर अब of course it's gonna be अब in a really positive way होइन त।
Yes. So with that, on this date, now we are moving forward to birthdays. Yes, 22nd December मा जो जति पनि अब जन्मिनु भएको छ केटाकेटी हैन, बुढाबुढी, दाइ भाइ, दिदी बहिनी हैन, सो सबैजनालाई चाहिँ a very very happy birthday. तपाईहरुको यो नयाँ वर्ष 2019 चाहिँ एकदमै एकदमै शुभ रहोस्, खुसमय रहोस्, यही छ हाम्रो कल कान्तिपुरको शुभकामना हैन। सो आजको दिनमा चाहिँ को चाहिँ जन्मिनु भएको छ भन्दाखेरि चाहिँ he is Ted Cruz. अब टेड क्रुज चाहिँ को हो भन्ने अब तपाईँले मनमा सोचिराख्नु भएको छ होला। He is American politician and attorney. So उहाँको चाहिँ कुरा गर्नुपर्दा चाहिँ he was the candidate for the 2016 presidential election of USA from the Republican side होइन। सो उहाँले चाहिँ आफ्नो क्यान्डिडेसी चाहिँ दिनुभएको थियो 2016, जतिखेर चाहिँ Donald Trump won and he became the president of USA.
Trump.
अनि त्यसपछि rest is the history.
Okay, so history चाहिँ अब अर्को पालिमा पढाउँला होइन। र अहिले चाहिँ अब अर्को पनि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको एकजना शिल्पा पोखरेल हुनुहुन्छ, हाम्रो एकदमै राम्री actress. She has done a really good job in Nepali movie industry र उहाँको पनि आज जन्मदिन रहेको छ। सो उहाँलाई पनि धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। र जो जसको बर्थडे रहेको छ, as Nilam said, we wish you a really happy birthday. Okay, so यही भन्दै चाहिँ अहिलेको लागि चाहिँ छोटो कमर्सियल ब्रेकमा जान चाहन्छु, तर त्योभन्दा अगाडि तपाईँहरू सबैजनालाई चाहिँ कलिङ नम्बर्सहरू भन्न चाहन्छु। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. तपाईँहरूले कल गर्नुहोस् because we are going to play some games with you. र अब तपाईँले यो कुसन ट्यान्टऱ्यान यो कुसन जित्न चाहनुहुन्छ भने चाहिँ तपाईँले हुन्छ नि कल गर्न सक्नुहुनेछ, or you can just हुन्छ नि try it, okay, try it once.
Yes.
र यही भन्दै चाहिँ अहिलेको लागि चाहिँ छोटो commercial break.
Commercial.
Welcome back again. You are still watching Call Kantipur. र यही भन्दै हाम्रो शुभमजी हुनुहुन्छ लाइनमा, आज पनि एकदमै मिठो कुराकानी हुन्छ उहाँसँग, उहाँलाई स्वागत गरिहालौँ है त। हेलो, ओके शुभमजी, के छ त तपाईँले आज यमरी खानुभयो कि भएन त?
धन्यवाद धन्यवाद। हजुर। खाएन मैले, किन?
खानु भएन? आज यमरी पूर्णिमा हो नि त।
आज यमरी पूर्णिमा हो नि त।
ए, मलाई थाहा छैन नि त त्यो बारेमा।
ए हामीले तपाईँले इन्फर्मेसन दियौँ नि त है।
हजुर।
उहुँ, उहुँ,
र आज यमरी पूर्णिमा हो, आजको दिनमा चाहिँ यमरी खायो भने एकदमै जाडो जसलाई हुन्छ त्यसलाई चाहिँ न्यानो फिल हुन्छ अरे क्या।
उहुँ। ठिक छ, त्यसो भए ट्राई गर्नु पर्ला।
ल ठिक छ, एकदमै राम्रोसँग ट्राई गर्नु है।
ओके।
ओके, सो शुभमजी, लगातार 3 दिन तपाईँको फोन लागेको छ, ह्याट्रिक भएको छ होइन, सो कङ्ग्रेचुलेसन्स तपाईँलाई फर्स्टमा।
हजुर हजुर। उहुँ, धन्यवाद।
र आज फेरि केही कुरा गर्न चाहनुहुन्छ तपाईँ?
मेरो कुराहरू सबै हिजो भइसक्यो, अर्को हाम्रो जो साथी हुनुहुन्थ्यो उहाँले भनिसक्नुभयो।
ए हजुर, ए ओके, सो आज हामी फ्रेस स्टार्ट गर्छौँ होइन त, फ्रेस फ्रेस यमरी जस्तै।
ओके।
ओके, सो शुभमजी, तपाईँको टिभीको भल्युम चाहिँ अन छ जस्तै छ है?
हजुर हजुर। टिभीको भोल्युम अफ भन्दा पनि मैले मुभी हेरेर बसिरहेको हो।
ए त्यो अलिकति अफ गरिदिनुहोस् न ल, अलिकति होइन पुरै म्युट गरिदिनुहोस् न, किनभने ब्याकग्राउन्डमा अलिकति नोइजहरू भयो भने चाहिँ डिस्टर्ब हुन्छ क्या, डिस्ट्र्याक्ट हुन्छ नि त मान्छे है।
हस् हस्। ओके। अँ। ओके। ल। ओके ओके, हस्।
ओके,
अनि के छ त कल कान्तिपुरको विशेषता? के थप भयो हजुरहरूको?
अब कहाँ हेर्नुहोस् न, अब देश चलाउने मान्छेहरूले त एकाएक दिनमै अब केही चेन्जेसहरू ल्याउन सक्दैन भने हामी त झन् तुच्छ मनुष्यहरू, हामीले के चेन्ज ल्याउन सक्छ होला त?
होइन, तुच्छ मनुष्य नभन्नुहोस् होइन, म्यानेजमेन्टसँग कुरा राख्नुहोस् न, सबैको यस्तै आइरहेछ प्रक्रिया भनेर राम्रो तरिकाले लिएर जानुहोस् न।
सो शुभमजी,
शुभमजी आज चाहिँ यो कुरा नगरौँ के, किनभने 2 दिन लगातार यही कुरा गर्दा गर्दा हुन्छ नि मलाई हिजो राति माइग्रेन पनि भयो कि।
त्यही त। सो शुभमजी, अब आज शनिबारको दिन भनेको त एकदमै अब रिल्याक्स गरेर बस्ने दिन हो नि त नेपालीहरूको लागि।
हो र?
सो आजको दिनमा चाहिँ अलि हुन्छ नि अलि रमाइलो गफगाफ गरौँ होइन। सो तपाईँको जति पनि अब गुनासोहरू थियो हामीले सबै सुनिसक्यौँ होइन, अब त्यो अब रिले पनि भइसक्यो।
ओके,
सो त्यही भएर ढुक्क हुनुहोस् होइन। सो ओभरनाइटको चेन्ज भन्दा पनि बिस्तारै slow and steady wins the race भन्ने गरिन्छ नि त होइन। सो बरु बिस्तारै होस्, राम्रो होस् न त आउटपुट, होइन त?
ठिक छ, होस्, तर जे होस् राम्रै होस् कल कान्तिपुरमा।
हजुर हजुर, हस् त,
धन्य माता, तपाईँले कुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आशीर्वाद तपाईँलाई। सो शुभमजी,
ओके।
हजुर हजुर।
आज चाहिँ हामी एउटा गेम खेलिरहेको छौँ होइन। अब शनिबारको दिन अलि अब रमाइलो पनि गर्नु पर्यो भनेर। अनि हाम्रो साइड साइडमा तपाईँले कुसनहरू पनि देखिराख्नु भएको छ होला हाम्रो एम्टी चेयरमा चाहिँ।
होइन, म टिभीमा छैन म अहिले।
ए, टिभी हेरिराख्नु भएको छैन। सो आज चाहिँ हाम्रो चाहिँ एउटा गेम रहेको छ होइन।
हजुर।
अनि
हिजो तपाईँसँग गेम खेलिसकेका थियौँ होइन, आज पनि त्यही गेम थियो। खास गरी अब हिजो सबैजना कलर्सहरूसँग हामी त्यही गेम खेल्छौँ भनेर सोचिरहेको थियौँ, तर अब टाइम नपाएको कारणले गर्दाखेरि अब त्यस्तो खालको माहौल पनि थिएन हिजो होइन, त्यही भएर चाहिँ आज फेरि त्यही गेम खेल्छौँ भनेर आएका छौँ। सो तपाईँलाई चाहिँ निलमले 7वटा होइन विभिन्न वर्ड्सहरू दिन्छ, त्यो वर्ड्सहरू चाहिँ हिजो जस्तै तपाईँले रिमेम्बर गरेर चाहिँ त्यही लयमा चाहिँ हामीलाई सुनाउनु पर्ने हुन्छ है त।
तपाईँहरूलाई खालि यो मान्छे आउने बित्तिकै यस्तै गरी यस्तै तरिकाले उ गरौँ भन्ने हुन्छ क्या हो? जहिले गेममा मै पर्छु।
हजुर, किन गेम खेल्न तपाईँलाई रमाइलो लाग्दैन र शुभमजी?
हजुर
होइन होइन, ठिकै छ, खेलौँ खेलौँ।
हजुर, त्यही,
होइन, तपाईँलाई खेल्न मन छ भने नखेले पनि हुन्छ, त्यो it's your choice.
it's okay, त्यही भने।
हामीले त्यतिको रमाइलो गर्नुको लागि हो, किनभने नयाँ मान्छे आएर हुन्छ नि हामीले गेम थोप्ने थोप्ने भनेर चाहिँ गरेका होइनौँ होइन।
ठिक छ ठिक छ।
किनभने तपाईँले पहिला पहिलाको एपिसोड हेर्नुहोस् के अरे युट्युबमा, हामीले धेरै जसो गेम्सहरू पनि खेलिरहेको हुन्छौँ क्या।
ओके ओके, ल फाइन, ल त। हजुर। okay fine, ल खेलौँ, ल खेलौँ।
If you are not ready, we are okay with it. If you are not ready.
होइन, खेलौँ खेलौँ, ल ठिक छ।
ओके, धन्यवाद।
So Shubhamji, सो यसको लागि तपाईँले धेरै टाइम चाहिँ लिन मिल्दैन है, किनभने we are actually checking the alertness of your mind, तपाईँको माइन्ड कतिको अलर्ट छ भनेर।
धन्यवाद तपाईँलाई पनि।
सो हामीले चाहिँ अब 7वटा वर्ड भन्छौँ, अनि त्यो 7वटै वर्ड एक्ज्याक्टली हामीले जसरी भनेको छौँ त्यसरी नै तपाईँले भन्नुपर्ने हुन्छ। If you can say it right, तपाईँले चाहिँ एउटा गिफ्ट ह्याम्पर पनि जित्नुहुनेछ आज स्याटरडेमा है त।
Okay.
So first one is यमरी मिठो न्यानो खाजा नेवारी खुवा चाकु। शुभमजी,
ल तपाईँले धेरै टाइम लिन पाउँदैन शुभमजी, छिटो भनिदिइहाल्नुहोस्।
ल भनिहाल्नु पर्यो।
यमरी मिठो न्यानो
हजुर,
खाजा नेवारी नेवारी
अरू पनि बाँकी छ 7वटा वर्ड। हजुर, अनि
यति त भन्नुभयो थियो, अरू मैले सम्झिनँ।
ए ओके, so अब 7वटा वर्ड्सहरू थियो, त्यो सातवटामा चाहिँ अब सातवटै भन्नुभएको भए चाहिँ तपाईँलाई हामीले यो क्वेसन दिन्थ्यौँ होइन।
okay,
लास्टको दुईवटा वर्ड चाहिँ तपाईँले याद गर्नु भएन रहेछ, त्यसको लागि केही छैन, नेक्स्ट टाइम पनि अर्को गेमहरू खेलाउँला नि त है।
yes, better luck next time,
हुन्छ।
okay okay, झन्डै मैले छबिजी भनेको। Okay Shubhamji, bye bye.
Okay bye.
bye.
Okay, so हाम्रो शुभमजी हुनुहुन्थ्यो र उहाँले चाहिँ अब ट्राई गर्नुभएको थियो, तर दुईवटा वर्ड चाहिँ उहाँले मिस गर्नुभयो।
दुईवटा वर्ड मिस गर्नुभयो।
But no worries, what you can do is just call us र हामी चाहिँ अब यो फेरि तपाईँले सोचिरहनु भएको ए उनीहरूले यो भन्यो, अब हामी चाहिँ टिपेर राख्छौँ, अर्को कलरलाई चाहिँ हामी अर्को दिन्छौँ। We are very smart.
We are very alert.
Yes, we are very alert. So yes, हामीसँग अर्को कलर हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो, ला देख्नुभयो, उहाँले चाहिँ यमरीवाला नै क्वेसन भन्छु भनेर आन्सर दिन्छु भनेर सोचिरहनु भएको थियो होला, तर हामीले त्यस्तो भनेपछि चाहिँ राखिदिनु भएको phone.
ल, Yes, very smart होइन त?
Anyway, very smart. Anyway, we are still taking another call. उहाँलाई स्वागत गरिहालौँ है त। Hello
Hello,
Hello hello hello, fine.
hello hello, how are you? हजुरको शुभ नाम?
Anish Gurung.
अनिशजी, के छ आज खबर तपाईँको?
हजुर, एकदम first class.
first class, wow,
First class.
हजुर
सुन्दै एकदमै रमाइलो होइन त, फर्स्ट क्लास।
हजुर
सो अनिशजी,
तपाईँले यमरी खानु भएको छ कि छैन अनिशजी?
हजुर।
यमरी खानु भएको छ कि छैन?
छैन।
छैन? जीवनमा कहिले पनि यमरी खानु भएको छैन?
जीवनमा।
ओके, सो अनिशजी तपाईँ कहाँ बस्नुहुन्छ अरे?
मेरो घर चाहिँ धरान हो, अनि एक हप्ता अगाडि यहाँनिर काठमाडौँतिर आइरहेको छु।
हजुर,
ए, घुम्न आउनुभयो कि त पढाइको लागि आउनुभयो?
हजुर, घुम्नको लागि भन्नु,
घुम्नको लागि।
ओ, घुम्नको लागि। सो कोटेश्वरतिर हुनुहुँदो रहेछ तपाईँ है।
घुम्नु भन्दा। हजुर,
ओके, सो अब फटाफट तपाईँलाई म के अरे गेम खेलाइहाल्छु है त।
ओके
ओके, सो तपाईँको कतिको चाहिँ मेमोरी पावर राम्रो रहेछ है त, हेरिहालौँ है।
Okay okay.
Okay, so माया, ध्यान, कल कान्तिपुर, साथी, शनिबार, रमाइलो, रङहरू। रिपिटेड। अनिसजी, अनिसजी,
यमरी खान जानुभयो क्या हो?
हेलो।
हजुर, म त तपाईँ कहाँ जानुभयो होला?
अनिसजी, तपाईँले सुन्नुभयो सुस्ताले भनेको शब्दहरू सबै?
हजुर, सुन्नु त सुने, अगाडिको फर्स्टको चाहिँ आएन, अरू चाहिँ छ।
हजुर, ल जतिवटा सम्झिनुहुन्छ त्यति एउटा भन्नुहोस् न त।
ल भन्नुहोस् त।
ल,
ला, अनिसजीले राखिदिइहाल्नु भयो। So we have another caller online too, so उहाँसँग पनि कुराकानी गरिहालौँ है त। हेलो, हेलो,
हेलो
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। प्रशान्त तामाङ।
प्रशान्त।
प्रशान्तजी।
हजुर।
ओके, लोसार नि आउन आँटेछ है?
हजुर।
लोसार आउन आँटेछ होइन?
आउन लागेको छ।
ओके,
कहिले हो रे लोसार?
माथिको।
हेलो,
हजुर, माघतिर है।
हजुर।
माघतिर।
हजुर।
ओके, सो तपाईँलाई चाहिँ एडभान्समा ह्याप्पी लोसार है।
सो प्रशान्तजी,
हजुर, thank you. हजुर।
ओके,
यमरी खानु भएको छ?
छ।
मिठो लाग्छ
खुवावाला चाहिँ मिठो लाग्छ।
है,
खुवावाला चाहिँ?
हजुर।
खुवावाला दामी हुन्छ है।
त्यसो भए तपाईँको र मेरो टेस्ट चाहिँ नमिल्दो रहेछ।
मेरो र प्रशान्तजीको चाहिँ एकदम मिल्दो रहेछ फेरि।
माइन is चाकुवाला फेभरेट।
हजुर।
ओके, सो यमरी पनि टेस्ट गर्नुभएको रहेछ, त तपाईँलाई चाहिँ यमरी पूर्णिमाको धेरै धेरै शुभकामना है त।
हस्, thank you.
Okay, so अब प्रशान्तजी, अनिसजी भन्नु कि प्रशान्तजी, र अब तपाईँको चाहिँ मेमोरी पावर कतिको चाहिँ बलियो रहेछ भन्ने कुरा चाहिँ हामी आज टेस्ट गर्छौँ है।
हजुर। हस्।
So are you ready?
हजुर, हुन्छ अरे।
ल,
अल सेट होइन त? ओके,
हजुर।
ले गेट सेट गो।
सो प्रशान्तजीको लागि हाम्रो चाहिँ अब क्वेसन भन्दा पनि the words are Nepal, दाल भात, तरकारी, नेपाली, गोलभेडा, अचार, थकाली।
नेपाल, दाल भात तरकारी अनि नेपाल, गोलभेडा अचार।
अनि लास्टमा पनि थियो एउटा।
एन्ड नेक्स्ट लास्टवाला पनि थियो एउटा।
अचार खै लास्टको चाहिँ बिर्सेँ।
ला, तपाईँले छवटा चाहिँ राम्रै भन्नुभएको थियो होइन, तर बिचको चाहिँ जुन चाहिँ नेपाल थियो त्यो चाहिँ नेपाल थिएन, त्यो चाहिँ नेपाली थियो।
ला, सो स्याड प्रशान्तजी।
ए, Nepali थियो।
And the last one is Thakali.
ए अँ, थकाली, हजुर।
Okay, so Prashantji, you missed आजको गिफ्ट ह्याम्पर.
हजुर। हजुर, केही छैन, अर्को पालि।
तर होइन, ठिकै छ, तपाईँले ट्राई गर्नुभयो होइन, त्यो ट्राई गर्दा पनि अब एकदम रमाइलो नै भयो नि त, होइन त?
हजुर। भयो, एकदमै रमाइलो भयो।
Okay, so Prashantji, thank you so much for calling है त आजको लागि।
हस्, thank you. हस्, thank you.
Bye bye.
Bye.
Okay, so यसै गरी नै तपाईँहरू पनि हामीसँग गेम खेल्न चाहनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers. You can call us and we can play अब हुन्छ नि यस्तै एकदमै रमाइलो Game.
Yes.
र अहिले चाहिँ हामीले सातवटा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट वर्ड्सहरू लिएर आएका छौँ। अब जस्तै हामी फर्स्टमा नेपाली भन्छौँ, थर्डमा नेवारी भन्छौँ भने चाहिँ त्यही लयमा चाहिँ तपाईँले हामीलाई भनेर सुनाउनु पर्ने हुन्छ र त्यो एक्ज्याक्ट वर्ड्सहरू तपाईँले भन्नुभयो भने चाहिँ होइन, if you attempt to say the हुन्छ पर्फेक्ट वर्ड्स, तपाईँले चाहिँ पाउनुहुनेछ कुसन ड्यान्ड कल कान्तिपुरको तर्फबाट।
Yes. त्यो पनि यस्तो उस्तो कुसन हो कि कल कान्तिपुरको कुसन।
Call Kantipur.
so Actually यो गेमको चाहिँ दुईवटा रमाइलो छ। अब एउटा त फर्स्ट अफ अल हुन्छ नि, तपाईँले एक्ज्याक्टली सेम वर्डहरू चाहिँ भन्न सक्नुभयो भने चाहिँ will win this wonderful cushion with हुन्छ ब्युटिफुल कभर होइन। अनि अर्को चाहिँ अब यस्तो जाडोको दिनमा चाहिँ होइन, अब अल्छी गरेर अब शनिबारको दिन बसिराख्नु भएको छ भने चाहिँ ल तपाईँले एकछिन गेम खेल्यो, you will activate your mind कि त्यो अलि अल्छीपना पनि हटेर जान्छ होइन। सो it's like हुन्छ नि दुइटा दुइटा साइडमा win win situation.
Win win game, win win.
So guys, call us, and yes, once again our numbers are 5192002 and 5192003. So छिटो छिटो डायल गर्नुहोस्, छिटो छिटो कल गर्नुहोस्, किनभने क्वेसन दुईवटा मात्रै छ है। फेरि आजको लागि चाहिँ दुईवटा मात्रै छ। So you never know, before you हुन्छ स्टार्ट डायलिङ अरू कसैले यो चाहिँ हात पार्न सक्छ है फेरि।
ओके, सो यही भन्दा अघिसम्म एकदम धेरै नै मेसेजेसहरू आइरहेको थियो अनि फेरि मैले अफ गरेर अन गरेको त आधा मात्रै मेसेज आयो होइन। सो सरी, अझै धेरै म ट्राई गर्छु, यस्तो गर्दै गर्दै स्क्रोल गर्न चाहिँ ट्राई गर्छु होइन।
स्क्रोल गरेर।
र एनिवे, र हाम्रो एवनजी हुनुहुन्छ, उहाँले चाहिँ वाउ गर्जियस भन्नुभएको छ होइन। र किरण बज्राचार्यजीले चाहिँ भन्नुभएको छ यो कल गरिरहेको शुभम भन्नेलाई चाहिँ आफै आएर चला प्रोग्राम भन्नु पर्ने के भन्दै हुनुहुन्छ किरणजी।
ओके,
ओके, सो हामीसँग कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
हेलो,
नमस्ते,
त्यही
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम मन्जु देवी।
हजुर
मन्जु।
मन्जु।
मन्जुजी।
हजुर, मन्जु।
मन्जुजी, तपाईँको स्वर नि एकदमै काटी काटी आइरहेछ के?
यो पनि राखेको छ।
हेलो मन्जुजी,
हजुर।
हजुर।
बल्ल क्लियर सुनियो। सो मन्जुजी चाहिँ बालुवाटारबाट कल गरिराख्नु भएको छ, बानियाटारबाट।
बालुवाटारबाट होइन, बानियाटारबाट हो। हजुर।
ओके, बानियाटारबाट तपाईँले कल गरिरहनु भएको छ, त्यहाँ चाहिँ अलिकति नेटवर्कको प्रब्लम छ जस्तै छ है, तर तपाईँ ठिकै छ, हामी त्यही पनि ट्राई गर्छौँ है त तपाईँसँग कुराकानी गर्नको लागि।
हजुर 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 हजुर।
So Manjuji, this is your first time?
Yes.
Yes, so congratulations र welcome to our family.
To call Kantipur.
Call कान्तिपुरको फ्यामिलीमा चाहिँ तपाईँलाई धेरै धेरै स्वागत छ है त।
Thank you, thank you, thank you.
So मन्जुजीको चाहिँ अब कल कान्तिपुर एजीमा गइसकेपछिको फर्स्ट टाइम हो कि होल यो 15 इयर्समा नै फर्स्ट टाइम हो?
होइन, कहिलेकाहीँ त हेरिरहेको हो होइन, मैले खासै त्यस्तो ध्यान दिएर हेरेको थिइनँ, आज मात्रै हो।
हजुर हजुर, एकदमै
आज चाहिँ ध्यान दिएर हेर्नुभयो तपाईँले त्यसो भए।
ध्यान दिएर हेरेको भएर
ध्यानपूर्वक उहाँले चाहिँ अब हेरिराख्नु भएको छ।
र मन्जुजी
सो मन्जुजी, आज चाहिँ हामी खास एउटा गेम खेलिरहेको छौँ होइन, अनि त्यो गेममा चाहिँ हामीले भनेको शब्दहरू तपाईँले हुबहु तपाईँले भन्न सक्नुभयो भने चाहिँ हामीसँग एउटा गिफ्ट ह्याम्पर रहेको छ, एउटा कुसन, एउटा एकदमै सुन्दर कुसन रहेको छ।
हजुर हजुर
सो छिटो छिटो अब त्यो शब्दहरू भनिहालौँ है त।
हजुर हजुर
सो तपाईँको लागि रहेको छ खेलकुद, खेल, खेलाडी, कबड्डी, डन्डी बियो, जुवा, रमाइलो।
हजुर। खेल। हजुर।
ल भन्नुहोस्।
खेलकुद, खेलाडी, कबड्डी, पियो, जुवा।
ला मन्जुजी, तपाईँले बिचको त्यो सेकेन्ड वर्डै तपाईँले खाइदिनु भयो आज। यमरीसँगै खाइदिनु भएछ तपाईँले मन्जुजी।
सो आज
एनिवे, तपाईँले ट्राई गर्नुभयो, this was the first time. हजुर
यो मैले भएर नै मैले गरेको हो होइन, यो सुनेको भएर नै मैले गरेको हो होइन।
हजुर
हजुर,
हजुर,
र तपाईँलाई यमरी पूर्णिमाको चाहिँ धेरै धेरै शुभकामना है त।
हस्, बाई। ओके,
ओके, मन्जुजी जानु भइसकेको छ र मन्जुजीलाई चाहिँ we would like to wish you a really happy Yamari Purnima है त।
Yamari Purnima.
र हामीसँग अर्को कलर पनि हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ। हेलो हेलो,
हेलो,
Hello
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। निना ढकाल।
मिनाजी।
Nina Darji.
हजुर,
निना,
Okay, Nina, Ninaji,
Nina Dhakal,
N कि am?
NINA,
okay, Nina.
NINA, Ninaji.
Nina Dhakal. हजुर,
सो निनाजी, आज यमरी पूर्णिमाको दिन यमरी खानुभयो तपाईँले?
यमरी त खाएको छैन तर मिठो लाग्छ।
मिठो लाग्छ। कुन चाहिँ, खुवाको कि चाकुको?
खुवाको।
सो खुवाको
यस, दुईजना कलर मेरो साइडमा हुनुहुन्छ। खुवा जिन्दाबाद, खुवा जिन्दाबाद।
ल। सो निनाजी, आज हामी एउटा गेम खेलिरहेको छौँ होइन, हामीले चाहिँ केही शब्द भन्छौँ होइन, त्यो शब्द तपाईँले एक्ज्याक्टली अब एउटा पनि नछुटाइकन भन्नुभयो भने चाहिँ तपाईँले एउटा गिफ्ट ह्याम्पर जित्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
हामीसँग एउटा एकदम सुन्दर कुसन रहेको छ कल कान्तिपुरको।
ए हस्, हुन्छ।
सो अब त्यसको हजुर,
मलाई रमाइलो लाग्यो यो प्रोग्राम अनि देखेर अनि बोल्न मन लाग्यो कि।
हस्, धन्यवाद।
हजुर
सो त्यो शब्दहरू चाहिँ अब सुस्ताले भन्छ, ल भनिदेऊ न त।
है त। ल अब यमरीकै कुरा गरिसकेपछि यमरीकै भन्छु नि त है म।
भनिदिनुहोस् न त। हुन्छ हुन्छ।
ओके, यमरी, मिठो, न्यानो, खाजा, नेवारी, खुवा, चाकु।
ए, अब मैले भन्नुपर्छ।
हजुर
हजुर हजुर।
यमरी, खुवा, चाकु, मिठो, खै न्यानो।
हजुर,
तपाईँले वर्ड्सहरू चाहिँ होइन, वर्ड्सहरू चाहिँ पर्फेक्टली नै भन्नुभयो होइन, तर जुन चाहिँ हुन्छ नि
ल अब हजुर,
त्यो प्याटर्न मिलेन त,
प्याटर्नमा भन्नु पर्थ्यो नि, त्यो चाहिँ तलमाथि भनिदिनु भयो कि तपाईँले।
त्यो सबै खिचडी भयो के।
ए तलमाथि भन्नु हुँदैन।
तलमाथि।
अँ, त्यो सिरियल्ली भन्नुपर्छ के।
सेम प्याटर्नमा।
ए सरी सरी, ल जे होस् रमाइलो लाग्यो मलाई यो प्रोग्राम।
हजुर,
ल, thank you so much निनाजी। एकदमै नेगेटिभ कमेन्ट्स आउँदा आउँदा पोजिटिभ आउँदाखेरि
ल है,
आज
रुनै मन लाग्यो कि मलाई।
तपाईँहरूको एकदमै यो हुन्छ नि ह्याप्पी ह्याप्पीवाला कलले चाहिँ हामीलाई पनि एकदमै रमाइलो भइरहेको छ।
एकदमै रमाइलो लाग्यो मलाई यो।
हजुर,
ल
Thank you so much,
हस्,
thank you ल है त ल।
bye bye निनाजी।
by.
Okay,
आज त यमरी पूर्णिमाको इफेक्ट होला कि
त्यो पूर्णिमा जस्तै हुन्छ नि, एकदमै दन्किएको के खास गरी।
है, या एकदमै पोजिटिभिटी, पूर्णिमाले एकदम पोजिटिभिटी दिन्छ नि त, लाइट र पोजिटिभिटी।
एक्लिप्स भएको भए चाहिँ हामीले पनि ग्रहण लागिरहेको हुन्थ्यो।
होइन, हिजो अस्तिसम्म अलिक ग्रहण लागिरहेको थियो जस्तो लाग्यो। बट एनिवेज होइन, अब आज चाहिँ अति नै रमाइलो भइरहेको छ। यस, यमरीको पनि इफेक्ट हुनसक्छ। सो अर्को पनि हाम्रो कलर आइसक्नु भएको छ लाइनमा। Let's welcome. Hello
Hello,
Hello
नमस्ते। पहिला सुरु तपाईँको टिभीको भल्युम म्युट गरिदिनुहोस्।
Hello
hello
okay, so हजुरको शुभ नाम? हेलो,
hello.
Hello.
हजुर,
हजुर, हजुरको शुभ नाम?
Basant Rijal.
Basant Rijal.
बसन्तजी
सो बसन्तजीलाई निकै टाइम लाग्यो त नाम भन्नको लागि, के खास कारण रहेको थियो त्यसको पछाडि?
थिएन,
थिएन?
थिएन है त्यस्तो खासै।
सो बसन्तजी के गर्दै हुनुहुन्थ्यो त आज?
बस्दैछु,
बस्दै हुनुहुन्छ?
बसन्तजी बस्दै हुनुहुन्छ आजको दिनमा होइन त, यमरी पूर्णिमाको दिन। सो यमरी खानुभयो त बसन्तजीले? बस्दै खाइसक्नुभयो।
खाइसकेँ,
खानुभयो? कस्तो एक्लै एक्लै खाएको त, यहाँ पनि बाँड्नु पर्थ्यो नि। ए बसन्तजी यार, कस्तो होइन। ए सो बसन्तजी, तपाईँको फर्स्ट टाइम हो कल कान्तिपुरमा?
फर्स्ट टाइम हो।
ए त्यही भएर एकदमै खुसी भएर एकदमै लजाएर कुरा गर्दै हुनुहुन्छ तपाईँ है।
हजुर,
तपाईँले टिभीको भल्युम त म्युट गरिसक्नुभयो नि है?
गरिसकेँ।
ए ल, नत्र टिभीको भल्युम सँगसँगै सुन्दा के अरे टाइम लाग्यो होला भनेर सोचिरहेको थिएँ कि मैले।
सो बसन्तजी, अब तपाईँले फर्स्ट टाइम कल गर्नुभएको छ होइन? सो आजको दिनमा चाहिँ हामी चाहिँ एउटा गेम खेलिरहेको छौँ।
हजुर
त्यो गेममा चाहिँ के हुन्छ भन्दा चाहिँ हामीले जुन जुन शब्द जुन प्याटर्नमा भन्छौँ होइन, तपाईँले त्यसरी नै रिपिट गर्नुपर्ने हुन्छ। इफ तपाईँले चाहिँ होइन सबै वर्ड चाहिँ सेम प्याटर्नमा चाहिँ मजाले भन्न सक्नुभयो भने चाहिँ तपाईँले चाहिँ गिफ्ट ह्याम्पर जित्न सक्नुहुन्छ।
हजुर।
सो रेडी हुनुहुन्छ?
हस्।
ओके, सो तपाईँको लागि शब्दहरू रहेको छ नेपाल, दाल भात, तरकारी, नेपाली, गोलभेडा, अचार, थकाली।
नेपाल, नेपाल दाल भात तरकारी
हजुर, अनि
गोलभेडा अचार थकाली।
फेरि फेरि एकचोटि भन्नु त, फेरि भन्नु त।
तपाईँलाई एउटा chance, one more time.
Nepal दाल भात तरकारी गोलभेडा अचार थकाली।
ए तेरिका।
के अलिकतिले चुक्नु भयो। मैले झन् तपाईँलाई सेकेन्ड चान्स दिएको, तपाईँले एउटा वर्ड चाहिँ मिस गर्नुभयो कि।
ल, नेपाल, नेपाल पछि के नेक्स्ट शब्द तपाईँको दिमागमा के आउँछ भन्नुहोस् त, नेपालसँग रिलेटेड?
नेपाली।
ओ, तपाईँले त्यही शब्द मिस गर्नुभयो कि, नेपाली भएर नेपाली शब्द नै मिस गर्नुभयो।
हो, त्यही वर्ड चाहिँ तपाईँले मिस गर्नुभयो कि।
बट एनिवेज तपाईँले अब कल गर्नुभयो, you tried very well. अहिलेसम्मको बेस्ट अटेम्प्ट है तपाईँको चाहिँ। तपाईँले
हस्।
र बसन्तजी, कल कान्तिपुर हेरिराख्नु होला लास्टसम्म होइन।
जस्ट एउटा शब्द मात्रै मिस गर्नुभयो।
कसैले पनि मिलाउन सकेन भने चाहिँ यो एउटा क्वेसन चाहिँ म तपाईँलाई नै दिन्छु
हजुर।
यस
है।
हस्
तर you have to, I mean we have to be sure that अर्को कलरले चाहिँ यसको सही जवाब नमिलाओस् भनेर है त।
है त, नमिलाओस्। अब तपाईँले प्रे गरेर बस्नु पऱ्यो।
तपाईँले प्रे गरेर बस्नुपर्ने हुन्छ है।
हस्।
Okay
Okay, thank you so much for calling Basantji, bye bye.
okay, it's gone.
Okay, he is gone. र यसै एकदमै रमाइलो रमाइलो कुराहरू गरिरहेछौँ हामी हाम्रो कलर्सहरूसँग होइन। र हामीसँग चाहिँ एकदमै धेरै धेरै मेसेजेसहरू पनि आइरहेको छ। र अब कतिजनाले चाहिँ हामीसँग नै यहाँ कमेन्ट बक्समा चाहिँ खेलिरहनु भएको छ, जस्तै रुकमानगत गैरेजी हुनुहुन्छ, उहाँले पनि भन्दै हुनुहुन्छ, हुन्छ नि, खेल्दै हुनुहुन्छ त्यस्तै गरेर नै। र हाम्रो अञ्जना कोइराला हुनुहुन्छ, I have also notice that that guy Subham is just complaining lots of things instead of appreciating your work. He is like, change the thought and all. He might be expert, haha. You should,
Okay.
Haha, you should have tell him to share some ideas, but still you guys are so humble to him and hide your anger through your smile. Lots of love. And Sujita, Didi, I start watching you Nepal One channel देखि भन्दै हुनुहुन्छ।
Okay.
Okay, thank you so much. आज चाहिँ कसम भनेको हुन्छ नि, अब त रुई नै दिन्छु होला म त।
So before Susta starts crying, अहिलेको लागि we're taking our next call. Hello.
Hello hello
Hello, hello.
हजुर हजुर
Hello, हजुर हजुर नमस्ते
हजुरको शुभ नाम?
हजुर, बुद्धिमान तामाङ हजुर।
बुद्धिमानजी,
दिनाजी।
हजुर
आज तपाईँको बुद्धिको टेस्ट हुनेवालाको छ है त,
यस, तपाईँले आज एकदम सही दिनमा कल लगाउनु भएछ है, किनभने चाहिँ आज चाहिँ बुद्धिको परीक्षा भइरहेछ नि त।
हजुर हजुर, खै
सो त्यो राजा हजुर
विचार गरौँ।
विचार गर्नुहुन्छ होइन त?
हजुर हजुर,
विचारलाई चाहिँ अचारमा राखेर नखाइदिनु होला नि फेरि।
जाडो छ हजुर, खानु त पर्ला।
है, जाडोमा झन् गोलभेडाको अचार झन् बेसी खानु मन लाग्छ होइन त। सो
त्यही त नि।
ल ओके, सो तपाईँ तयार हुनुहुन्छ त गेम खेल्नलाई?
हजुर
हामी सातवटा शब्दहरू भन्छौँ होइन, जसरी हामीले 1 2 3 मा चाहिँ जसरी के अरे जुन चाहिँ वेमा चाहिँ हामीले भन्छौँ त्यो वर्ड्सहरू त्यही लयमा चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ है।
हजुर, हुन्छ हुन्छ।
ओके, सो स्टार्ट गरौँ।
हजुर
ओके, खेलकुद, खेल, खेलाडी, कबड्डी, डन्डी बियो, जुवा, रमाइलो।
हजुर, खेलकुद, खेल, खेलाडी, कबड्डी, डन्डी बियो, जुवा, रमाइलो।
ओ my God,
ओ my God, बुद्धिजी, यस! तपाईँले केही चिटिङ त गर्नु भएको छैन नि?
सो
हजुर
तपाईँले केही चिटिङ त गर्नु भएको छैन नि?
छैन,
छैन है,
छैन है?
बुद्धिमानको बुद्धि लगाइरह
है
यस, बुद्धिमानको बुद्धिलाई चाहिँ हामीले दाँत नै दिनुपर्ने हुन्छ। सल्युट टु यो बुद्धि।
यस। सो त्यो दाँतका साथसाथै तपाईँलाई चाहिँ यो गिफ्ट ह्याम्पर पर हुन्छ नि विनिङ आजको गेम आउट, किन जुन आमा बाउले तपाईँको जुन नाम राखिदिनु भएको छ नि आज you proved it, बुद्धिमान चाहिँ you proved it कि yes I am the one, I am the हुन्छ स्मार्टेस्ट, I am the, मेरो दिमाग चाहिँ धेरै नै अलिक चनाखो छ भने। सो तपाईँको लागि यो एकदमै ब्युटिफुल कल कान्तिपुरको cushion as a gift hamper.
हजुर हजुर हजुर
र बुद्धिजी, हजुर कहाँ बस्नुहुन्छ?
हजुर, म गोलढुङ्गा, काठमाडौँ।
काठमाडौँमै हुनुहुन्छ, गोलढुङ्गामा हुनुहुँदो रहेछ होइन। सो एक हप्ताभित्रमा चाहिँ तपाईँले Kantipur television जुन चाहिँ तिनकुनेमा छ है, तिनकुनेमा चाहिँ छ केएमजी ग्रुप भनेर, त्यहाँ चाहिँ आउनुपर्ने हुन्छ।
हजुर हजुर हजुर
तर रिसेप्सनमा चाहिँ तपाईँको नाम दिनु होला, तपाईँको आइडी लिएर आउनु होला, अनि पक्कै पनि तपाईँले यो कुसन चाहिँ तपाईँले पाउनुहुन्छ है।
हजुर, हस्, thank you दिदी।
हस्, and congratulations.
Okay, thank you so much बुद्धिजी।
ल, thank you दिदी।
ल बाई।
हस्, बाई।
त्यो एकदमै कङ्ग्रेचुलेसन त्यो बुफ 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 बुफवाला दिनुपर्ने थियो क्या, तर भएन, it's okay, next time.
अब ठिकै छ, next time.
र अहिलेको लागि चाहिँ छोटो कमर्सियल ब्रेकमा जान चाहन्छु, तर पनि तपाईँहरू सबैजनालाई फेरि एकचोटि नम्बर्सहरू भन्न चाहन्छु। And the calling numbers are 5192002 and 5192003 are calling numbers. तपाईँले यसै गरी नै हामीसँग गेम खेल्न चाहनुहुन्छ भने you can call us.
Call us.
यही भन्दै अहिलेको लागि चाहिँ छोटो break.
Oh, commercial break.
Welcome back. र धेरैजनाले चाहिँ हामीलाई फेसबुकमा पनि कमेन्ट गरिरहनु भएको थियो र चन्दनजीले चाहिँ तपाईँले मेरो सो के अरे मेरो मेसेज किन नपढ्नु भएको भन्दै हुनुहुन्थ्यो। र आज चाहिँ एकदमै गेम खेलेको हुनाले चाहिँ हामीले धेरै मेसेजेसहरू पढ्न पाएनौँ, but no worries, there always the next time है चन्दनजी।
Yes.
सो प्लिज निराश भएर नबस्नु होला।
Yes.
र हाम्रो दिपेनजीले चाहिँ दिदीले त के हो पुरै ब्ल्याङ्केट नै ओढेर पो आउनु भएछ नि। अफकोर्स आज यति जाडो जाडो छ, अनि त्यसपछि ब्ल्याङ्केट नओढे के ओढेर आउनु पऱ्यो। तर यस्तो पनि हो, खास गरी जे लुगा लगाए पनि मलाई ओढेकै जस्तो देख्छ कि लगाएको जस्तो देख्दैन, because of my size you know.
खास कारण चाहिँ त्यो हो कि the second one is the main reason के।
यो खास गरी ओढेकै जस्तो देख्छ, के गर्नु, सानो छ हुन्छ नि, शरीरै सानो छ, के गर्नु, जे लगाए पनि ओढे जस्तो देख्छ कि सानो मान्छेको पीडा।
सानो मान्छेको पीडा हो।
तर पनि ठिकै छ, एकदम खुसी छु म ओढ्दैमा अरे होइन। Anyway, so we don't have much time, त्यही भएर चाहिँ अब आज जान चाहन्छु। र बुद्धिजीले चाहिँ आज जित्नु भएको छ हाम्रो एउटा यो cushion, so congratulations to you too.
Yay, congratulations!
र अरू जो जसले पनि हामीलाई कल गरेर आज सहभागिता जनाउनु भयो उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आज कार्यक्रमबाट चाहिँ बिदा माग्न चाहन्छौँ। र म हुँ सुजिता।
And म हुँ निलम, अनि मिठो मिठो यमरी खानुस्। यस, अहिलेको लागि bye bye.
Hi guys, this is Mr. Shaw and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.